नमस्कार क्रिकेट प्रेमी दर्शकहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा विशेष चर्चा रहनेछ ICC cricket world cup league 2 March महिनामा नेपालमा नै हुन लागिरहेको छ। यो सिरिज बारेमा मैले पुरै जानकारी दिने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, नेपाल कुन अवस्थामा छ, जय ट्रफीमा अहिले लयमा देखिएका सिनियर खेलाडीहरू रहेका छन्। यी सिनियर खेलाडीहरूले पनि लिग 2 खेल्दैछन्। त्यो कारणले गर्दा जय ट्रफीमा यिनीहरूको प्रदर्शन अब्बल रहनु एकदमै धेरै आवश्यक छ। केही खेलाडीहरूले आफूलाई प्रुभ गरेर पनि देखाइसकेका छन् भने केही खेलाडीहरू अलिकति लयमा देखिएका छैनन्। अब हुने लिग 2 का खेलहरूमा नेपाललाई धेरै ठूलो फाइदा हुनेवाला छ। यो बारेमा मैले भिडियोमा बताउनेछु। नेपालले 8 अङ्क बटुल्न सक्ने सम्भावना धेरै छ, यो बारेमा पनि मैले बताउनेछु। सबैभन्दा ठूलो कुरा त ओडीआई स्ट्याटस नेपाल क्रिकेट टिमले बचाउन सक्छ या सक्दैन र ओडीआई विश्वकप 2027 मा नेपाल क्रिकेट टिम कसरी छनौट हुन सक्नेछ, यो बारेमा पनि केही अपडेटहरू रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, लिग 2 को ताजा अवस्थाको बारेमा सबैभन्दा पहिला चर्चा गरौँ। हाल लिग 2 प्रतियोगिता निकै प्रतिस्पर्धात्मक अवस्थाबाट चलिरहेको छ। सबै टिमहरूले 2027 ओडीआई विश्वकप क्वालिफाइङको लागि महत्वपूर्ण अङ्कहरू बटुल्ने दौडमा छन्। विशेष गरी युएसए क्रिकेट टिमले लगातार जित निकाल्दै अङ्क तालिकामा बलियो स्थितिमा पुगेको छ। दर्शक महानुभावहरू, उनीहरूको लगातार जितले अन्य टिमहरूलाई दबाव पनि बढाएको छ भन्दा फरक नपर्ला। नेपालको लागि भने महत्वपूर्ण अवसर के पनि छ भन्दाखेरि यो लिग 2 10 मार्चबाट दर्शक महानुभावहरू काठमाडौँमा हुँदैछ 20 मार्चसम्म। अब केही दिन मात्रै बाँकी बसेको छ। यो बाँकी दिनहरूमा चाहिँ नेपाल क्रिकेट टिमका खेलाडीहरूले जय ट्रफीमा बिताइरहेका छन्। जय ट्रफीमा शानदार प्रदर्शन गरेर त्यहाँ अभ्यास पनि हुनेछ खेलाडीहरूलाई र लिग 2 मा समावेश हुनेछन्। यद्यपि कुन कुन खेलाडीहरू टिममा पर्नेछन् यो बारेमा भने मैले अर्को भिडियोमा चर्चा गर्नेछु। आज चाहिँ विशुद्ध लिग 2 को बारेमा चाहिँ हामी ध्यान दिनेछौँ। अब ध्यान केन्द्रित रहनेछ नेपालतिर। मार्च 10 देखि 20 मार्चसम्म काठमाडौँमा हुनेछ, मुलपानी र टियु मैदानमा हुनेछ। दर्शक महानुभावहरू, ठूलो ट्रिनेसन ओडीआई सिरिज आयोजना भनेर पनि भनिएको छ यस खेललाई। यस सिरिजमा चाहिँ नेपालसँगै युएई र ओमानको भिडन्त रहनेछ। दर्शक महानुभावहरू, यो सिरिज लिग 2 कै आधिकारिक भाग भएकाले यहाँको प्रत्येक खेलको परिणामले अङ्क तालिकामा सिधा असर पर्नेछ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सिरिज किन पनि नेपालको लागि महत्वपूर्ण छ भन्नुहुन्छ भने यो सिरिज नेपालको लागि अत्यन्तै निर्णायक बन्न सक्छ। घरेलु मैदानको फाइदा नेपाललाई हुन सक्छ। त्यसैले मैले भनेको थिएँ कि नेपाललाई यो सिरिजले फाइदा दिन पक्कै पनि सक्नेछ। अहिले 7औं स्थानमा रहेको नेपाल क्रिकेट टिम जम्मा जम्मी 12 अङ्क मात्रै छ नेपाल क्रिकेट टिमको खातामा। त्यो कारणले गर्दा यो सिरिजमा चाहिँ नेपाली खेलाडीहरूले एकदमै सुझबुझका साथ खेल्नुपर्ने हुन्छ। जति पनि खेलाडीहरू नेपालको प्लेइङ 11 मा पर्नेछन्, जुन पनि खेलाडीहरू नेपालको टिमलाई प्रतिनिधित्व गरेर खेल्नेछन्, तिनीहरूले ध्यान दिनुपर्नेछ। समर्थकहरूको भरपूर साथ मिल्नेछ, यसमा कुनै दुईमत छैन। समर्थकहरूले त एकदमै मजाले साथ दिनेछन् र अङ्क तालिकामा सुधार गर्ने एउटा ठूलो अवसर छ। किन भन्दा अहिले पुछारमा रहेको नेपाल टिमले आफ्नो घरेलु मैदानको फाइदा भरपूर उठाउन सक्नुपर्छ। यदि नेपालले राम्रो प्रदर्शन गर्न सक्यो भने विश्वकप क्वालिफाइङको बाटो निकै सहज हुन सक्छ। दर्शक महानुभावहरू, यो घरेलु मैदानमा निकै फाइदा उठाउन जरुरी छ। पोइन्ट्स टेबलको कुरा गर्ने हो भने अहिले नेपाल तपाईँले भन्नुहुन्छ भने 7औं स्थानमा छ, 20 खेल खेलिसकेको छ, 5 खेलमा मात्रै जित निकालेको छ हैन, अनि 12 अङ्कको साथमा अहिले 7औं नम्बरमा छ। 8औं नम्बरमा युएई छ। युएई पनि अब नजिक आइसकेको छ, नेपालको नजिक भन्दा फरक नपर्ला, 10 अङ्कको साथमा रहेको छ। उसले पनि नेपालले समान 20 खेल खेलेको छ, 5मा हार बेहोरेको छ भने उसको त रन रेट पनि एकदमै माइनसमै छ। तर अब नेपालले यहाँ बसेर हुँदैन। अब नेपाल क्रिकेट टिम यो सिरिजबाट चाहिँ एक कदम चाहिँ फड्को मारेर छैटौं स्थानमा आउन सक्छ। यानि कि छैटौं स्थानमा नामिबिया छ, 24 खेलबाट 9 खेल जितेको छ, उसले 19 अङ्क रहेको छ। यदि यो खेलबाट हामीले 4मा 4 नै खेल जित्न सकेको खण्डमा 8 अङ्क स्वत हुनेछ। 8 अङ्क भइसकेपछि नामिबिया स्वत पछाडि पर्नेछ, नेपाल अगाडि आउनेछ छैटौं स्थानमा। दर्शक महानुभावहरू, ओमान र युएईलाई पाखा लगाउनै पर्छ यो सिरिजमा, आफ्नो घरेलु मैदानको फाइदा उठाउनुपर्छ हैन। अनि अर्को कुरा दर्शकहरूको साथ रहनेछ। दर्शकहरूको साथ नेपालको घरेलु मैदानमा बाहिरी खेलाडीहरू दबावमा आउनेछन् र नेपाल चाहिँ हाबी हुनुपर्छ भन्ने मेरो मान्यता हो। युएसए सबैभन्दा नम्बर 1 मा छ, 24 खेलबाट 18 जितसँगै उसले 36 अङ्क बटुलिसकेको छ। स्कटल्यान्डले पनि 24 खेलबाट 13 जितसँगै 30 अङ्क बटुलिसकेको छ। नेदरल्यान्ड तेस्रो नम्बरमा छ, 24 खेलबाट उसले पनि 13 जितसँगै 28 अङ्क बटुलेको छ भने ओमान चौथो नम्बरमा छ। ओमान 20 खेलबाट 11 जितसँगै 24 अङ्कको साथमा रहेको छ चौथो नम्बरमा। दर्शक महानुभावहरू, त्यस्तै गरी पाँचौं नम्बरमा क्यानाडा रहेको छ, 24 खेलबाट 12 जित उसले पनि निकालेको छ, 21 अङ्क उसको खातामा छ भने नामिबिया छैटौं स्थानमा छ, 24 खेलबाट 9 जित उसले पनि निकालेको छ। अब दूरी चाहिँ त्यति धेरै टाढा छ जस्तो लाग्दैन। यी टिमहरू पनि अलिकति दूरी टाढा भएको स्कटल्यान्ड र युएसए नेदरल्यान्ड्स रहेका छन् र नम्बर 4 मा आउनको लागि यो सिरिजले चाहिँ एकदमै महत्वपूर्ण भूमिका खेल्न सक्छ। यो सिरिजमा चाहिँ 4मा 4 जित्न सकेको खण्डमा यी टिमहरूबाट दूरी चाहिँ एकदमै खिचेर नजिक पुर्याउनेछ नेपाल क्रिकेट टिमले। यो 4 जित आफ्नो घरेलु मैदानको फाइदा उठाउनै पर्ने हुन्छ, जित्नै पर्ने हुन्छ, 8 अङ्क यहाँबाट बटुल्नु नै पर्ने हुन्छ। त्यो एबिलिटी नेपाली क्रिकेट टिमसँग छ, नेपाली खेलाडीहरूसँग छ, किनकि योभन्दा पहिलाको ओडीआई लिग 2 मा नेपालले गरेर देखाइसकेको छ। 12 खेलमा 11 जितेकै हो नेपाली क्रिकेट टिम, यिनै खेलाडी हुन् हैन। त्यो कारणले गर्दा हामीले यहाँ ढुक्क हुनु जरुरी छ कि त्यसो त अझै मुलपानीको मैदानमा नेपाली स्पिनरहरू हाबी हुन सक्नेछन्। सन्दीप लामिछाने, ललित राजवंशी, साहब आलम जस्ता बलरहरूलाई खेलाइयो भने अवश्य पनि हाबी हुन सक्नेछन् र विकेट चट्काउन सक्नेछन्।
सक्नेछन् मुलपानी मैदानमा र तियु मैदानमा पनि विकेट लिन सक्ने एबिलिटी खेलाडीहरूले राख्छन्। घरेलु मैदानको फाइदा ब्याटरहरूले पनि भरपूर लिनुपर्नेछ र बलरहरूले पनि लिनुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यहाँबाट हामीले सिधा 8 अङ्क, 4 खेलबाट 8 अङ्क बटुल्नु पर्ने हुन्छ, यानि कि नेपालको पनि 24 खेलमा 20 अङ्क हुन जानेछ। त्यो कारणले गर्दा अरू टिमहरूसँग दूरी नजिक बढ्न सक्नेछ नेपाल क्रिकेट टिमको पनि। दर्शक महानुभावहरू, यो मैले तपाईँलाई भन्न चाहन्छु। यसैले यो 4 खेलमा चाहिँ जित आवश्यक छ, नेपाल क्रिकेट टिमले जसरी भए पनि जित्नुपर्छ। प्रतिस्पर्धा पनि कडा हुने संकेत छ, किन भन्दाखेरि युएई ओमान पनि कुनै कमजोर टिम त होइनन्, नेपालसँग टक्कर दिन सक्ने खेलाडी रहेका छन्। नेपालसँग टक्कर दिइरहेको टिम र हमेसा जितिरहेको टिम रहेको छ युएई र ओमान पनि। युएई र ओमान दुवै अनुभवी एसोसिएट टोली हुन्, उनीहरूका खेलाडीहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा धेरै खेल खेलिसकेका छन् र त्यसैले नेपालले जित निकाल्न उत्कृष्ट रणनीति र स्थिर प्रदर्शन आवश्यक हुनेछ। कन्सिस्टेन्सी हामीले भन्ने गर्छौँ नि बार बार, त्यो कन्सिस्टेन्सी यहाँ देखाउनुपर्छ नेपाली ब्याटरहरूले। बलरहरूले त नो डाउट शानदार गर्नेछन्, मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास छ बलरहरूमा, र ब्याटरहरू चाहिँ कोल्याप्स हुन्छन् धेरै जसो। हामीले विश्वकपमा पनि देख्यौँ होइन, योभन्दा पहिला पनि ओडिआईका खेलहरूमा पनि कोल्याप्स भएका हामी कयौं पटक देखेका छौँ र नेपाल क्रिकेट टिमले हारेको छ। जितिसक्ने म्याच एकदमै 200 भन्दा थोरैको टार्गेटमा पनि नेपाल क्रिकेट टिमले हार्ने गर्छ कहिलेकाहीँ। त्यो कारणले गर्दा ब्याटिङ लाइनअपमा कन्सिस्टेन्सी देखाउनुपर्छ र अहिले अब स्टुअर्ट लले कुन प्रकारले काम गर्छन् अलिकति अब हेर्ने हो भने खेलाडीहरू चाहिँ ब्याटिङमा चाहिँ जय ट्रफीमा केही राम्रो लयमा देखिएका छन्। रोहित कुमार पौडेलले 87 रन बनाएका थिए not out. Bhim Sarki number 3 का खेलाडी ओडिआईका, उनले पनि शतक लगाउन सफल भएका छन्। कुशल भुर्तेलको र आसिफ शेखको कन्सिस्टेन्सी भन्ने देखिएको छैन, उनीहरू दुवैजना ओपनरहरू फ्लप भइरहेका छन्, उनीहरूको पनि कन्सिस्टेन्सी प्रदर्शन आओस् भन्ने चाहन्छन् समर्थकहरू। र अर्को कुरा केही नयाँ युवा खेलाडीहरूलाई पनि चान्सेस दिनुपर्छ भन्ने छ, त्यो चाहिँ अब सेलेक्टरको हातमा छ, त्यो हाम्रो हातमा अहिले छैन। र केही जय ट्रफीमा उत्कृष्ट प्रदर्शन गरेको खेलाडीहरू आउन सक्छन् भन्ने चाहिँ लाग्छ मलाई। चाहिँ लेफ्ट ह्यान्ड ब्याटरको रूपमा चाहिँ ईशान पाण्डेलाई मिडिल अर्डरमा राख्नुपर्छ जस्तो लाग्छ, किनकि उनले नेपालको घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र एउटा लेफ्ट ह्यान्ड ब्याटरको विकल्प पनि दिन सक्ने क्षमता उनीसँग छ र एबिलिटी छ, ओडिआईमा उनले खेल्न सक्छन्, राम्रो ठिकठाक रन्सहरू बनाइरहेका छन्। जय ट्रफीको खेलमा चाहिँ बागमती प्रदेशबाट उनले नै एउटा कन्सिस्टेन्सी प्रदर्शन दिइरहेका छन्। दर्शक महानुभावहरू, घरेलु लिगहरूमा राम्रो गरिरहेका छन्, त्यो कारणले गर्दा उनी चाहिँ राष्ट्रिय टिममा आउँछन् कि ओडिआईमा भन्ने चाहिँ लाग्छ। अन्य खेलाडीहरू त सेम नै आउँछन् जस्तो लाग्छ। अर्जुन कुमाल हुन्, अर्जुन कुमाल पनि अब धेरै लामो समयदेखि खेलिरहेका नै छैनन्, तर ओडिआईको फिट ब्याट्सम्यानको रूपमा अर्जुन कुमाललाई पनि हेर्न सक्नुपर्छ भन्ने लाग्छ। धेरैजनाले जय ट्रफी अर्जुन कुमालले किन खेलिरहेका छैनन् भनेर पनि सोध्नु भएको थियो मलाई। यसको जवाब चाहिँ कतिपयले पाइसक्नु भएको छ होला। यदि थाहा छैन भने जय ट्रफीमा अर्जुन कुमाल किन खेलिरहेका छैनन् भन्नुहुन्छ भने उनी गण्डकी प्रदेशबाट प्रधानमन्त्री कप खेल्ने हो र प्रधानमन्त्री कपमा टप 4 हुने टिमले मात्रै जय ट्रफी खेल्न पाउँछन्। त्यो कारणले गर्दा गण्डकी प्रदेश प्रधानमन्त्री कपमा टप 4 भित्र पर्न सकेको थिएन, त्यसै कारणले गर्दा उनी छैनन्। दर्शक महानुभावहरू, गण्डकी प्रदेशको टिम नै टप 4 भित्र नपरेपछि अब अर्जुन कुमालले खेल्ने कुरा भएन, त्यही कारणले गर्दा उनी नखेलेका हुन्। अर्जुन कुमाललाई पनि हामी हेर्न सक्छौँ अब आउने लिग 2 मा होइन। अब अन्य खेलाडीहरू अब आउने लिग 2 मा कुन कुन खेलाडीहरू टिममा हुनुपर्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। समग्रमा भन्नुपर्दा मार्चमा हुने यो त्रिनेसन सिरिज नेपालको लागि मात्र होइन, सम्पूर्ण लिग 2 को अङ्क तालिकाका लागि निर्णायक हुन सक्छ। अब क्रिकेट विश्वको नजर काठमाडौँमा केन्द्रित निश्चित छ दर्शक महानुभावहरू, अब यो धेरै दिन पनि बाँकी रहेको छैन। तसर्थ नेपाल क्रिकेट टिमले यहाँबाट जित्दै 8 अङ्क बटुल्दै अङ्क तालिकामा पनि फड्को मार्नुपर्ने देखिन्छ। र दर्शक महानुभावहरू, के नेपाल क्रिकेट टिमले यो आफ्नो घरेलु मैदानको फाइदा उठाउन सक्ला? ओडिआई लिग 2 मा ओमान युएई जस्तो टिमलाई हराउन सक्ला? ओमान युएई पनि अहिले लयमा देखिरहेका छैनन्, विश्वकपमा पनि त्यो खालको प्रदर्शन भएको थिएन, तर नेपाल विरुद्ध खेल्दाखेरि उनीहरू दुवै टिमहरू हाबी हुन्छन्। त्यो कारणले गर्दाखेरि यहाँ हामीले यो सोच्नुपर्छ कि यहाँ मात्र 2 अङ्क मात्रै पनि गुमायौँ भने हामीले यहाँ विश्वकप गुमाउँदैछौँ, अझै त्योभन्दा ठूलो कुरा पनि हामीले ओडिआई स्ट्याटस गुमाउँदैछौँ भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ। ओडिआई स्ट्याटस पनि गुम्न सक्ने सम्भावना छ। यद्यपि नेपाल क्रिकेट टिमलाई अर्को अवसर पनि आउन सक्छ, पुछारमा रहे पनि प्ले अफ क्वालिफायर्सबाट ओडिआई स्ट्याटस बचाउने बाटो छ, तर त्यो बाटोमा पुग्नुभन्दा पहिल्यै यहीँबाट नै ओडिआई स्ट्याटस सेभ भएको खण्डमा ग्लोबल क्वालिफायर्समा पुग्दै ओडिआई विश्वकप लिग 2 को एक कदम अझै नजिक पुग्न सकिन्थ्यो भन्ने कुरा हो दर्शक महानुभावहरू। अब यसको लागि नेपाली खेलाडीहरूले के गर्नुपर्छ, के खालको रणनीति अपनाउनुपर्छ, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। र त्यस्तै गरी अब ओडिआई लिग 2 जुन मार्च 10 तारिकबाट हुँदैछ, कहिले कहिले कुन टिमसँग खेल्दैछ नेपाल क्रिकेट टिमले भनेर मैले जानकारी गराइसकेको छु। त्यस्तै गरेर भेन्यूको बारेमा पनि मैले अपडेट दिइसकेको छु भने लाइभ अपडेट ब्रोडकास्टिङको बारेमा भने अपडेट आउन बाँकी छ। यो लिग 2 को बारेमा अपडेट दिन अझै धेरै कुराहरू बाँकी छ र टिममा कुन कुन खेलाडीहरू हुनुपर्छ, अब नयाँ युवा कुन कुन खेलाडीहरूलाई अवसर दिनुपर्छ भन्ने बारेमा पनि मैले अर्को भिडियोमा अवश्य पनि चर्चा गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।